2074 सालमा तीन तहको निर्वाचन, यो मिति र समय तोकिएको निकै समय भइसक्यो, तर न सरकार न त राजनीतिक दल र निर्वाचन आयोग नै यो मितिमा निर्वाचन हुनेमा ढुक्क छन्। कारण तीन दल बीच बढ्दो दूरी, संविधान संशोधनको विषय र निर्वाचन सम्बन्धी कानुनको तर्जुमा। यी विषयका कारण 2074 सालभित्र सबै निर्वाचन हुने असम्भव प्राय छ। संविधान संशोधनको प्रस्ताव दर्ता भएपछि संसद अवरुद्ध गर्दै आएका विपक्षी दलका नेताहरूका कारण निर्वाचन सम्बन्धी विधेयक संसदमा टेबल हुन सकेको छैन। उक्त विषयलाई छिटो सल्ट्याउन बसेको तीन दलको बैठकले स्थानीय तहको निर्वाचन गर्ने विषयमा सहमत भएपछि एमाले पुनः संसद खुलाउनको लागि सबैभन्दा पहिले सङ्घीय संसदको निर्वाचन हुनुपर्ने अड्को थापेको छ।
हामीले भनेका छौँ कि संविधान सम्मत निर्वाचन हुनुपर्छ। संविधानको सङ्क्रमणकालीन व्यवस्थामा स्थानीय निकायको चुनाव पनि हुन सक्छ भन्ने पनि सङ्केत गरेको छ। तर हाम्रो जोड स्थानीय तहमा हो। स्थानीय तहको निर्वाचन, किनभने स्थानीय तहको पुनर्संरचना आयोगले आफ्नो काम धेरै हदसम्म अगाडि बढाइसकेको छ। त्यो कुरालाई पनि ध्यान दिँदै राष्ट्रिय सहमतिका साथ यी चुनावहरू गर्नुपर्दछ। त्यसकारणले हामीले भनेका छौँ कि संविधानमा उल्लेख भएका राजनीतिक निकायहरूको निर्वाचन हुनुपर्छ।
तीन दलबीच सहमतिमै स्थानीय तहको निर्वाचन गर्नेमा छलफल भए पनि बिहिबार एमालेको नयाँ निर्णयले पुनः यो विषयमाथि प्रश्न खडा गरेको छ। तर एमालेको उक्त निर्णय नै गलत भएको र सङ्घीय संसदको निर्वाचन कुनै हालतमा गर्न नसकिने माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइ छ।
सीमाङ्कन अहिले प्रमुख प्रतिपक्षले अलि बढी उठाएको भनेको 5 नम्बर प्रदेशको सीमाङ्कन हो। त्यो सीमाङ्कनको प्रस्ताव फेरि आफ्नो मौलिकतामा भन्ने हो भने त्यो प्रतिपक्षले नै अघि सारेको, अहिलेको प्रतिपक्षले नै त्यति बेला सत्ता पक्षमा भएको बेलामा अघि सारेको प्रस्ताव हो। यो कुरा अब कोही कन्फ्युजनमा हुनुपर्ने कहीँ कतै कारण पनि छैन, आधार पनि छैन। प्रस्तावकै अझ प्रतिपक्ष दलको अहिलेको प्रमुख नेता नै त्यसको प्रस्तावक हो, फेरि काँग्रेस त्यसको समर्थक हो।
यता सरकारको पनि पहिले स्थानीय तहको निर्वाचन गर्नुपर्ने भनाइ छ। प्रमुख दल नेपाली काँग्रेसको पनि यही विषयमा सहमति रहेको छ। तर नेकपा एमालेको बैठकले गरेको निर्णयले भने तीन दलबीच भएको सहमतिलाई पुनः तोड्ने देखिएको छ। यदि एमालेको पछिल्लो निर्णयमा दुई दलका शीर्ष नेताहरू सहमत नभएको अवस्थामा यो विषयले थप जटिलता पैदा गर्ने पक्का छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।